जिल्ला प्रशासन कार्यालय जाजरकोटका प्रमुख जिल्ला अधिकारीज्यू र यो कार्यक्रममा उपस्थित जिल्ला स्थित सम्पूर्ण राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू, जिल्ला स्थित तीनवटै सुरक्षा निकायका प्रमुखज्यूहरू र यो कार्यक्रमलाई भव्य र सभ्य हिसाबले सम्पन्न गर्न उपस्थित हुनुभएका राष्ट्र सेवक कर्मचारी साथीहरू, उपस्थित विद्यार्थी भाइ बहिनीहरू, यहाँ उपस्थित अन्य सम्पूर्ण महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नेकपा एमाले जिल्ला कमिटी जाजरकोटको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सँगसँगै संविधान दिवस 2081 को यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, 2072 साल असोज 2 गते जारी भएको संविधानलाई आधार मान्दै हामीले आज नेपालका थुप्रै भागहरूमा यस्तै प्रकारका विविध कार्यक्रमहरू आयोजना गर्दै हर्ष उल्लासका साथ राष्ट्रिय झन्डा फहराउँदै दीपावली गर्दै विविध प्रकारका कार्यक्रमहरू भइरहेको छ। त्यसै सन्दर्भमा हाम्रो जाजरकोट जिल्लामा पनि हामीले विभिन्न प्रकारका कार्यक्रमका आयोजना गरी यो दिवस हामीले भव्य र सभ्य हिसाबले मनाइरहेका छौँ। यो दिवस मनाइरहँदा हामीले यो व्यवस्था र यो संविधान प्राप्तिका निम्ति आफ्नो ज्यानको आहुति दिनुहुने, आफ्नो बलिदानीपूर्ण सङ्घर्षबाट यो व्यवस्था र यो संविधान प्राप्तिमा योगदान दिनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हामीले सम्झना गर्नै पर्दछ। उपस्थित महानुभावहरू, वास्तवमा यो संविधान निर्वाचित सभासदहरूमध्येको 90% सभासदहरूको हस्ताक्षर उहाँहरूको सहभागितामा निर्माण गरिएको संविधान हो। यो संविधानको समयानुकूल संशोधन सँगसँगै हामीले यो संविधान र यो संविधानमा परिकल्पना गरिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थालाई थप मजबुत बनाउनका निम्ति हामी विभिन्न राजनीतिक दल, निर्वाचित जनप्रतिनिधिहरू, राष्ट्र सेवक कर्मचारी सबै साथीहरूको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। यो संविधान र यो व्यवस्थाका विरुद्धमा केही यथास्थितिवादी शक्तिहरू, देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू सलबलाइरहेका छन्। यो संविधान अपुरो भयो, अधुरो भयो, यो व्यवस्थाका सीमित केही अवगुणहरूलाई विषयवस्तु बनाएर यो व्यवस्थाका विरुद्धमा बोलिरहेका छन्। तसर्थ उनीहरूको यो कुप्रयासलाई हामीले असफल पार्नको निमित्त हाम्रा राजनीतिक दलका गतिविधिहरू, जननिर्वाचित जनप्रतिनिधिका व्यवहारहरू, त्यसै गरिकन स्थायी सरकारका रूपमा काम गरिरहेको कर्मचारी तन्त्र वास्तवमै जनमुखी हुनुपर्नेछ, सुशासनमुखी हुनुपर्ने अवस्था रहेको छ। यसतर्फ हामी सबैको ध्यान जान जरुरी छ। यो सुन्दर व्यवस्थाका राम्रा पक्षहरूलाई अङ्गीकार गर्दै हामीले यो मुलुकको समृद्धिको यात्रालाई अगाडि बढाउनका निमित्त हामी सबै राजनीतिक दलहरू, राष्ट्र सेवक कर्मचारीहरू, त्यो सँगसँगै जननिर्वाचित हाम्रा जनप्रतिनिधिहरूले वास्तवमा महत्त्वपूर्ण भूमिका र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने अवस्था रहेको छ। यसतर्फ यहाँहरू सबैको ध्यान आकर्षण गराउँदै पुनः पनि यो संविधान दिवस 2081 को यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।